नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मंसिर 4 गते एकै चरणमा हुने। चुनावको मिति तोकिएसँगै मतदाता नामावली दर्ता स्थगित। विपि विचार समाज तनहुँको अध्यक्षमा हरिशरण पण्डित चयन। नेपाली कांग्रेसले विपिको विचार बिर्सदै गएको पूर्व गृहमन्त्री एवं समाजका सहअध्यक्ष गोविन्दराज जोशीको भनाई। लायन्स क्लब अफ शुक्लागण्डकीले आयोजना गरेको रक्तदान कार्यक्रममा 211 प्रिन्ट रगत संकलन र जिल्ला निर्वाचन कार्यालय तनहुँले 6वटा मतदान केन्द्र थप गर्नका लागि निर्वाचन आयोगमा सिफारिस। अब समाचार विस्तारमा। सरकारले आगामी मंसिर 4 गते प्रतिनिधि सभा सदस्य र प्रदेश सभाको निर्वाचन गर्ने घोषणा गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आगामी 2079 साल मंसिर 4 गते आइतबार एकै चरणमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभाको निर्वाचन गर्ने घोषणा गरेको हो। निर्वाचन आयोगले एक महिना अघि नै 120 दिनको निर्वाचन अवधि राखेर कार्यतालिका सहित मंसिर 2 गते निर्वाचनको मिति तोक्न सिफारिस गरेको थियो। तर सरकारले 107 दिनको निर्वाचन अवधि राखेर मंसिर 4 गतेका लागि प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकेको हो। मन्त्री परिषद बैठकले मंसिर 4 गते निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरी मंसिर 4 गते नै प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने सहमति जुटाएका थिए। पूर्व गृहमन्त्री तथा विपि विचार समाजका केन्द्रीय सहअध्यक्ष गोविन्दराज जोशीले विपिको विचारलाई नेपाली कांग्रेसले बिर्सदै गएको बताएका छन्। विपि विचार समाज जिल्ला कार्य समिति तनहुँको 12औं साधारण सभा एवं छैटौं अधिवेशनको उद्घाटन गर्दै बिहिबार जोशीले सो भनाई व्यक्त गरेका हुन्। पार्टीभित्रको गलत प्रवृत्ति विरुद्ध स्वतन्त्र भएर लड्ने तर कांग्रेस पार्टी नछाड्ने दावी समेत नेता जोशीले गरे। आफूहरूले विपि विचार नछाडेको बताउँदै जोशीले कांग्रेसले विपिको विचार बिर्सिएको समेत आरोप लगाए। कांग्रेसले कागमा मयूरको प्वाख राखेर मयूर बन्न खोजेको समेत जोशीको भनाइ थियो। आगामी निर्वाचनमा कोसँग मिल्ने भन्ने विषय अहिले नै निश्चित नभएको र विचार मिल्नेसँग तालमेल हुन सक्ने वा एक्लै लड्न पनि सकिने नेता जोशीको भनाइ थियो।
अहिलेको कांग्रेसलाई काग सम्झनुहोस् र मयूरको पंख भने विपिको विचारलाई उसले मयूरको पंख घुसारेको जस्तै घुसारेर नक्कली मयूर बन्ने प्रयास गरेको छ। हामीले विपि विचार छोडेका छैनौँ। के हो विपि विचार? जसले विपि बुझाएरै बुझाएको छैन। विपि विचार बुझेको मान्छेले हँसिया हतौडामा भोट हालेनौ भने कारवाही हुन्छ, काङ्ग्रेस रुखमा भोट हाल्यो भने कारवाही हुन्छ भनेर भन्न मिल्छ?
समाजका सहसचिव सोलबहादुर चिरौतेले स्वागत गरेको उक्त कार्यक्रममा जोशी पुत्र दीपक राज जोशी, समाजका व्यासनगर अध्यक्ष रेशम बहादुर गुरुङ, क्षेत्र नम्बर 1 का सभापति केशर बहादुर गुरुङ, क्षेत्र नम्बर 2 का सभापति नरेन्द्र थापा, शिक्षक संघ तनहुँका अध्यक्ष कमलभक्त पोखरेल लगायतले आफ्नो मन्तव्य राखेका थिए। यसैबीच विपि विचार समाज तनहुँको अध्यक्षमा हरिशरण पण्डित चयन भएका छन्। दमौलीमा सम्पन्न समाजको 12औं साधारण सभा तथा छैटौं अधिवेशनले पण्डितलाई सर्वसम्मत अध्यक्षमा चयन गरेको हो। सभापति पण्डित समाजको निवर्तमान सचिव रहेका थिए। नवगठित समाजको उपसभापतिमा क्याप्टेन रेशम बहादुर गुरुङ, सचिवमा कमलभक्त पोखरेल, कोषाध्यक्षमा भीमकुमार श्रेष्ठ र सहसचिवमा केशमाया गुरुङ केशु चयन भएका छन् भने सदस्यहरू पछि मनोनित गरिने समाजले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तालिका तोकिएपछि निर्वाचन आयोगले मतदाता नामावली स्थगित गर्ने भएको छ।
मन्त्रिपरिषदको बिहिबार बसेको बैठकले मंसिर 4 गते एकै चरणमा प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभाको निर्वाचन गर्ने भएको छ। सरकारले मिति तोके लगत्तै निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्दै तत्कालका लागि मतदाता नामावली दर्ता स्थगित गर्ने जनाएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई ध्यानमा राख्दै तत्कालका लागि मतदाता नामावली दर्ता स्थगित गरेको बताए। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन कार्यालय तनहुँमा पनि मतदाता नामावली दर्ताको काम स्थगित भएको जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालले बताए। निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचनको आन्तरिक तयारीको काममा जुट्ने ढकालले बताए। आयोगले जिल्ला निर्वाचन कार्यालय सहित कार्यालयहरूबाट भइरहेको मतदाता नामावली दर्ता साउन 20 गतेबाट स्थगित गर्ने भएको छ। अनलाइनबाट फारम भरेकाहरूको हकमा भने आवेदन दिइसकेकाहरूका लागि 21 गतेसम्म औँठा छाप लिने व्यवस्था मिलाइने बताए। नगरपालिकाले घर नक्सा पास गरेर मात्र स्थायी संरचना बनाउन अनुमति दिएसँगै 2079 असार मसान्तसम्म 8978 घर नक्सा पास भएका छन्। ब्यास नगरपालिकाको घर नक्सा शाखाले आर्थिक वर्ष 2078-79बाट घर नक्साका फाइलहरू वैज्ञानिक तरिकाले व्यवस्थापन गर्नका लागि विद्युतीय नक्सा पासको कार्यलाई अगाडि बढाएको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
ब्यास नगरपालिका स्थापना भएदेखि 2079 असार मसान्तसम्ममा 8978 घर नक्सा पास भएका छन्। ती नक्सा पास भएका फाइलहरूलाई ब्यास नगरपालिकाले विद्युतीय नक्सा पासको प्रक्रियामा लैजान थालेको र यसो गरेको खण्डमा फाइलहरू हराउने समस्याको अन्त्य हुने र सुरक्षित समेत रहने घर नक्सा शाखाका प्रमुख इन्जिनियर अमृत केसीले बताए।
यो हाम्रो 2049देखि चाहिँ घर नक्सा ब्यास नगरपालिकामा घर नक्सा चाहिँ अब सूचीकृत गरेर नक्सा पास प्रक्रिया अगाडि बढेको हो। 2068 सालबाट चाहिँ भवन आचार संहिता सबैभन्दा पहिलो मध्ये हो ब्यास नगरपालिका चाहिँ भवन आचार संहिता लागू गर्ने चाहिँ। र अहिलेसम्म हाम्रो लगभग 9000 हाराहारी घरहरू चाहिँ नक्सा पास प्रक्रियामा छन् र त्यसमध्ये हामीले 78-79बाट चाहिँ गत वर्ष आर्थिक वर्षबाट चाहिँ हामीले सबै फाइलहरू चाहिँ डिजिटाइजेसन, यो चाहिँ हाम्रो के भन्छ विद्युतीय नक्सा पास प्रक्रिया सिस्टमबाट चाहिँ सबै फाइलहरूलाई चाहिँ अपडेट गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यो गर्दाखेरि के भन्दा फाइलहरू म्यानेजमेन्ट गर्न साथै यो जुन चाहिँ फाइलहरू हराउनेदेखि लिएर यी प्रब्लमहरू चाहिँ अब सल्भ हुन्छन्। र
घर नक्सा शाखाले यस आर्थिक वर्षभित्र सबै घर नक्साका फाइलहरूलाई पूर्ण डिजिटल सिस्टममा लगिसक्ने जनाएको छ। यसका साथै प्रत्येक वडाका गरिब विपन्न जनताहरूले पैसाको अभावमा घर नक्सा बनाउन समस्या परेकाहरूलाई निशुल्क रूपमा घर नक्सा बनाइदिने र अनियमित घरहरू बनाउने कार्यलाई पूर्ण रूपमा रोक्ने पनि घर नक्सा शाखाका प्रमुख केसीले बताए।
विशेष गरेर यो घर नक्सा शाखाले यो वर्षबाट चाहिँ ब्यास नगरपालिकाको जति पनि चाहिँ वडाहरूमा विपन्न वर्ग जसलाई अलिकति नक्सा पास प्रक्रियामा आउनको लागि कन्सल्टेन्सीको शुल्क अलिकति महँगो भएको, त्यो कारणले घर बनाउन नसकेको अनियमित घरहरूलाई रोक्नको लागि चाहिँ ब्यास नगरपालिका स्वयंले घर नक्सा शाखाले चाहिँ निःशुल्क नक्सा पास यो लोड बेयरिङ घर होइन, कच्ची घर अथवा टिनले छाएको घरहरूलाई चाहिँ यो निःशुल्क नक्सा पास प्रक्रिया चाहिँ हामीले अगाडि बढाइदिन लागेको।
घर नक्सा शाखाले आर्थिक वर्ष 2078-79मा बनेका 450 घरहरू डिजिटल सिस्टममा लगिसकेको छ। यसका साथै जति पनि पुराना फाइलहरू छन् सबैलाई क्रमशः पूर्ण डिजिटल सिस्टममा लगिने पनि जनाएको छ। यसरी ब्यास नगरपालिकाले वैज्ञानिक ढङ्गबाट हालसम्म बनेका घरहरूलाई पूर्ण डिजिटल माध्यममा लैजाने कार्यले पुराना पुराना घर नक्साका फाइलहरू हराएर खोजेको बेलामा नपाउने समस्याको अन्त्य हुनुका साथै विपन्न गरिब नगरवासीहरूले पैसाको अभावमा घर नक्सा बनाउन नसक्ने समस्याको अन्त्य हुनुका साथै अनियमित तवरबाट नगरपालिकाभित्र घरहरू बनाउने कार्यको अन्त्य हुने देखिएको छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, ब्यास नगरपालिका, तनहुँ।
लायन्स क्लब अफ शुक्ला गण्डकीले बिहिबार आयोजना गरेको रक्तदान कार्यक्रममा 211 प्रिन्ट रगत संकलन भएको छ। लायन्सले वार्षिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रमको आयोजना गरेको क्लबका अध्यक्ष सुमन सापकोटाले बताए। क्लबका अध्यक्ष सापकोटाले गण्डकी प्रदेशमा नै लायन्स क्लब अफ शुक्ला गण्डकीले सबैभन्दा धेरै रगत संकलन गरेको दावी गरे। गण्डकी प्रदेशमा अहिलेसम्म लायन्सले गरेको रक्तदान कार्यक्रममा यति धेरै रगत संकलन भएको छैन। गण्डकी प्रदेशमा नै सबैभन्दा धेरै रगत संकलन गर्न सक्ने हामी हो, उनले दावी गर्दै भने। पछिल्लो समय रक्तदान गर्न चाहनेको संख्यामा वृद्धि भएको रक्त सञ्चार केन्द्र पोखराका वरिष्ठ प्राविधिक महेन्द्र केसीले जानकारी दिए। भागवत मञ्जरी राधिका दासीले रक्तदान जीवनदान भएको बताइन्। रक्तदान निकै पुण्य काम भएको उनको भनाइ थियो। साथै आज भएको रक्तदान कार्यक्रममा पहिलो पटक रक्तदान गर्ने मानिसहरूको संख्या बढिरहेको बताए। रक्तदान कार्यक्रममा शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख खुमबहादुर विक राजु, भागवत मञ्जरी राधिका दासी, सञ्चारकर्मी तथा आम सर्वसाधारण नागरिकले रक्तदान गरेका थिए। गण्डकी प्रदेशमा गुन्डे निजी तथा सार्वजनिक सवारी साधनलाई विगतमा दिँदै आएको सवारी कर छुट आधा घटाएर रातो बुकमा प्रकाशित गरेपछि यातायात व्यवसायी आन्दोलित बनेका छन्। विगतमा दिँदै आएको छुट कायम नराखे प्रदेशमा सवारी आवागमन नै ठप्प पार्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिले बुधबार चेतावनी दिएको छ। यसअघि प्रदेशमा गुन्डे निजी तथा सार्वजनिक सवारीलाई सरकारले छुट दिए बापत अपाङ्गता भएका ज्येष्ठ नागरिक, विद्यार्थी र जनयुद्ध जनआन्दोलनका घाइते भएकालाई 45% छुट दिँदै आएको थियो। त्यस बापत यातायात व्यवसायले वार्षिक रूपमा तिर्नुपर्ने करमा 60% कर छुट पाउँथे। चालु आर्थिक वर्षको बजेटमा 60%बाट छुट 33% बनाएपछि आन्दोलित हुनु परेको संघ गण्डकीका संयोजक केदार पौडेलले बताए। प्रदेश सरकारले हाम्रो मौनतालाई खेलाँची सोच्यो। यस्तो महामारीमा व्यवसायीलाई राहत दिनुपर्नेमा उल्टो व्यवसायीलाई कसरी लुट्न सकिन्छ भन्ने सोच्यो। अब हाम्रो मौनता भङ्ग भएको हो, पौडेलले भने। महामारीमा ढाड सेक्ने कदमले आफू जस्ता व्यवसायीलाई आहत भएको उनको भनाइ छ। व्यवसायीले पाउँदै आएको छुट नपाए 22 साउनबाट गाडी घरमा थन्क्याउने चेतावनी दिएका छन्। प्रदेश सरकारबाट निजी तथा सार्वजनिक सवारी साधनमा गरिएको अन्यायपूर्ण सवारी कर वृद्धिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसरी व्यवसायीलाई राहत दिनुपर्ने अवस्थामा उल्टे कर वृद्धिले प्रदेश सरकारको नीति र नियतले सरकारको आम नागरिकप्रतिको दायित्वमा प्रश्न चिन्ह खडा भएको छ। विज्ञप्तिमा भनिएको छ, आम नागरिकले कर तिरिसकेपछि कर तिरेको अनुभूति गर्न सकिरहेका छैनन्। वृद्धि भएको कर र जरिवाना नघटाए कडा आन्दोलन गर्ने चेतावनी महासंघले दिएको छ। महासंघले यसअघि पनि प्रदेश सरकारलाई 7 दिनभित्र कर वृद्धि फिर्ता लिन भनेका थिए। यिनीहरूले चक्काजाम गर्छन्, तोडफोडमा उत्रन्छन् भन्ने मनोविज्ञान छ, तर हामी त्यसो गर्दैनौँ, गाडी घर र ग्यारेजमा लगेर थन्काउँछौँ, संयोजक पौडेलले भने। महासंघ अन्तर्गत 21 कम्पनी र तिनमा आबद्ध हजारौं सवारी साधनहरू रहेका छन्। जिल्ला निर्वाचन कार्यालय तनहुँले 6वटा मतदान केन्द्र थप गर्नको लागि निर्वाचन आयोगमा सिफारिस गरेको छ। मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले लामो दूरी र अपायक परेका क्षेत्रमा मतदान स्थल मतदान केन्द्र थप गर्नको लागि निर्णय गरी पठाएको हो। समितिको निर्णयको आधारमा अनुसूची फारम भरेर आयोगमा पठाउने तयारी गरिएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। शुक्ला गण्डकी नगरपालिकामा 2, ब्यास नगरपालिकामा 2, बन्दीपुर र आँबुखैरेनी गाउँपालिकामा एक एकवटा मतदान केन्द्र थप गर्न माग गरिएको छ। मतदान केन्द्र थप गर्नका लागि ब्यास नगरपालिका 6 को शुक्र आधारभूत विद्यालय चिन्तुटार र ब्यास 10 को स्थित शिव माध्यमिक विद्यालय दुम्सीचौर रहेका छन्। त्यसैगरी शुक्ला गण्डकी वडा नम्बर 2 र 3 का क्रमशः शिला आधारभूत विद्यालय र हलेसी र शहीद कृष्ण माध्यमिक विद्यालय कबासे रहेका छन्।
त्यसैगरी बन्दीपुर गाउँपालिका वडा नम्बर 6 को सारङघाट कृषि सेवा केन्द्र र आबु खैरेनी वडा नम्बर 4 को छिम्केश्वरी मावि भागेमा मतदान केन्द्र थपको लागि सिफारिस गरी पठाइएको छ। स्थानीय तहमा सर्वदलीय सहमति भई आएका मतदान केन्द्रका लागि पुनः मतदान केन्द्र सिफारिस समितिले निर्णय गरी पठाएको हो। तनहुँमा 2079 सालको स्थानीय तहको निर्वाचनमा 136वटा मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले बताए। त्यसैगरी मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले 7वटा स्थान स्थानान्तरण र 7वटाको नाम संशोधनको लागि सिफारिस गरी पठाएको उनले जानकारी दिए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मंसिर 4 गते एकै चरणमा हुने चुनावको मिति तोकिएसँगै मतदाता नामावली दर्ता स्थगित। विपि विचार समाज तनहुँको अध्यक्षमा हरिशरण पण्डित चयन। नेपाली कांग्रेसले विपिको विचार बिर्सदै गएको पूर्व गृहमन्त्री एवं समाजका सहअध्यक्ष गोबिन्दराज जोशीको भनाई। लायन्स क्लब अफ शुक्लागण्डकीले आयोजना गरेको रक्तदान कार्यक्रममा 211 प्रिन्ट रगत संकलन र जिल्ला निर्वाचन कार्यालय तनहुँले 6वटा मतदान केन्द्र थप गर्नका लागि निर्वाचन आयोगमा सिफारिस। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।